दर्शकबिन नमस्कार, स्वागत छ यहाँहरूलाई सनराइज खबरमा। हामी आज यो एमालेको प्रथम विधान महाधिवेशनको अन्त्यतिर आइपुगेका छौँ। विभिन्न देशबाट, देशको विभिन्न ठाउँबाट विभिन्न प्रतिनिधिहरू यहाँ आउनुभएको छ र आज हामीसँग कञ्चनपुरबाट एकजना मेयर साहबलाई म उहाँकै मुखबाट उहाँको परिचय सोध्न चाहन्छु। मेयर साहब, हजुरको परिचय।
बेतकोट नगरपालिका कञ्चनपुरको नगर प्रमुख।
मेयर साहब, यो अहिलेको जुन प्रथम विधान महाधिवेशन छ, यो विधान महाधिवेशनले दिएको सन्देश के हो?
विधान महाधिवेशनले मुख्य रूपमा अहिले पछिल्लो पटक पार्टी विभाजनमा गएपछि पार्टीको पक्षमा जनमत र पार्टीको पक्षमा सबै पार्टीका नेता कार्यकर्ताहरू एक ठाउँमा रहेको कुराको सन्देश दिन खोजेका छौँ। र यसमा विगत वर्षहरूमा खास गरी पार्टीको 70 वर्षको कम्युनिस्ट पार्टीको इतिहासमा विधान सम्मेलन छुट्टै हुने र नेतृत्वको अधिवेशन छुट्टै हुने कुराहरू थिएन र यसपटक नयाँ ऐतिहासिक एउटा प्रथम विधान सम्मेलन महाधिवेशनबाट पार्टीको राजनीतिक प्रतिवेदनहरू, पार्टीका साङ्गठनिक प्रतिवेदनहरू र पार्टीको विधानलाई समेत मसौदा प्रस्तुत गरेर यसलाई नयाँ किसिमको एउटा विधानको बनाएर पार्टीको महाधिवेशन हुनुभन्दा अगाडि नै यो सम्मेलनबाट, महाधिवेशनबाट राजनीतिक प्रतिवेदन, साङ्गठनिक प्रतिवेदन र विधान पारित गर्ने कुराहरू रहेको छ। र यो भइसकेपछि के हुन्छ त भन्दाखेरि जुन पार्टीको महाधिवेशनमा पार्टी नेतृत्वको निर्वाचनका कुराहरू, पार्टी नेतृत्व छनौटका सन्दर्भमा जुन किसिमको एउटा छलफल बहसले खास गरी राजनीतिक रूपमा, पार्टीको साङ्गठनिक रूपमा र पार्टीका विधानमा राख्नुपर्ने जुन किसिमका व्यवस्था हुन्छ, त्यो व्यवस्थाका सन्दर्भमा धेरै छलफल बहस भएको अवस्था छैन। त्यसकारणले गर्दाखेरि राजनीतिक प्रतिवेदनका सन्दर्भमा होस् अथवा पार्टीका राजनीतिक दस्तावेजका सवालमा होस्, पार्टीलाई मार्गदर्शक सिद्धान्तका सवालमा होस्, पार्टीले बोक्ने विचारका सन्दर्भमा होस्, पार्टीले साङ्गठनिक रूपमा 5 वर्षमा कस्तो साङ्गठनिक संरचना बनाउने सन्दर्भमा होस् र पार्टीका राजनीतिक र साङ्गठनिक गतिविधिलाई चुस्त दुरुस्त बनाउने सन्दर्भमा कस्तो किसिमको एउटा संरचना निर्माण गर्ने भन्ने सन्दर्भमा व्यापक छलफल, 3 दिनसम्म व्यापक छलफल गरेर यो विधान सम्मेलनले राजनीतिक प्रतिवेदन राजनीतिक दस्तावेजका रूपमा अगाडि बढाएको र पारित गरेको छ। त्यसै गरी साङ्गठनिक प्रतिवेदन र त्यसै गरेर विधानलाई परिमार्जित र संशोधनसहित अगाडि बढाएर पास गरेको छ। त्यस सन्दर्भमा अब पार्टीको महाधिवेशनमा नेतृत्व चयन मात्रै हुन्छ। नेतृत्वको बारेमा कस्तो किसिमको नेतृत्व आवश्यक छ यो मुलुकका निमित्त, यो राष्ट्रका निमित्त, यो पार्टीका निमित्त कस्तो किसिमको नेतृत्व आवश्यकता छ, त्यसका आधारमा नेतृत्व चयन हुने कुरा, त्यसको आवश्यकताका आधारमा, त्यहाँको वस्तुस्थितिका अवस्थामा र पार्टीको जुन किसिमको एउटा सिनियर नेतृत्व छ र जसमा एउटा पुस्तान्तरणको कुराहरू पनि छ, सबै पुस्तालाई सम्मिलित गरेर एउटा पार्टीको मूल नेतृत्व निर्माण गर्ने कुराहरू र समावेशी सहितको नेतृत्व गर्ने कुराहरू सबै प्रदेशमा पनि हाम्रो लिडर छ, यो प्रदेशको लिडर पनि छ सेन्ट्रल कमिटीमा भन्ने कुराहरूको भावनालाई प्रदर्शित गर्ने हिसाबले महाधिवेशनको निर्वाचन हुनेछ र महाधिवेशनले त्यो किसिमको नेतृत्व छनौट गर्नेछ। त्यस कारणले गर्दाखेरि यो विधान महाधिवेशनले चाहिँ मूलत पार्टी विभाजनमा थोरै मानिसहरू पार्टी विभाजनको पक्षमा लागे पनि पार्टीको मूल नेतृत्व, पार्टीको ठुलो पङ्क्ति यहाँ रहेको छ। जुन पार्टी विभाजनमा गएको पङ्क्तिलाई पनि अरू ठाउँबाट पनि मेकअप गरेर एउटा एकताका साथ, हार्दिकताका साथ, कामरेडली भावनाका साथ पार्टी एकताबद्ध भयो भनेर आम कार्यकर्ताका बिचमा, आम नागरिकका बिचमा, आम जनसमुदायका बिचमा दिन जरुरी छ।
भन्न खोज्नु
त्यसो दिन सकियो भने हाम्रो पार्टी विभाजन भयो भन्ने जुन किसिमको मनोविज्ञान छ त्यसलाई चिर्नका निमित्त नै यो प्रमुख आजको विधान सम्मेलन।
भनेपछि जुन केही समय अगाडि नेकपा एमालेमा जुन चाहिँ एकदम विवाद देखिएको थियो, चरम गुटबन्दी जस्तो पार्टी नै फुट्ने अवस्था अथवा जनप्रतिनिधिहरू लगायत विभिन्न केन्द्रीय स्तरका नेताहरू पनि छुट्टै लाग्नु भएको थियो, अहिले यो एकता, यो विधान महाधिवेशनले चाहिँ अब एकता भएको, नेकपा एमाले एक ठाउँ उभिएको भनेर पुष्टि गर्न खोजे हो।
नेकपा एमालेको जुन किसिमको पार्टीभित्र अन्तर्सङ्घर्ष र अन्तर्विरोध थियो त्यसलाई व्यवस्थापन गर्न नसकेका कारणले गर्दाखेरि पार्टीका केही नेताहरू पार्टी
अहिले नेकपा एमालेको जुन पङ्क्ति गएको छ यसलाई तपाईँहरू फुटेको भन्नुहुन्छ कि चैटिएको भन्नुहुन्छ?
मुख्य रूपमा पार्टीको 20% विभाजन जुन आधिकारिक रूपमा संविधानको व्यवस्था जेसुकै हो भए पनि अध्यादेशबाट ल्याए पनि कानुनी व्यवस्था अनुसार नै उहाँहरूले विभाजन भएर गएको छ। कानुनी रूपमा विभाजन भए तापनि जुन सङ्ख्यामा विभाजन हुनुपर्ने हो, जुन एउटा शक्तिका साथ विभाजन हुनुपर्ने, जुन 40% हिजोको पार्टी विभाजन मान्थ्यो, पछिको चरणमा 20%ले मानेको छ, त्यो 20-25% सङ्ख्या जुन गएको छ उहाँहरूलाई पनि पार्टीको हार्दिकता र भावनात्मक सम्बन्ध पनि नेकपा एमालेको उहाँको यो पार्टीभित्र लामो सङ्घर्ष छ, योगदान छ। उहाँ र हाम्रो पुस्ता, हामीभन्दा पनि उहाँहरूको पुस्ताको ठुलो योगदानका कारणले आज यहाँसम्म नेकपा एमाले बनेको छ। त्यस कारणले गर्दाखेरि उहाँ छुट्टै पार्टी बनाउने उहाँहरूलाई छुट छैन। त्यस कारणले उहाँले यो पार्टीमा फर्केर फेरि पनि अभिभावकत्व ग्रहण गरेर यो पार्टीमा रहेर यो पार्टीमा फेरि पनि नेकपा एमाले अगाडि बढाउनुको अर्को विकल्प छैन। त्यस कारणले विभाजन भएका नेताहरू र कार्यकर्ता साथीहरूलाई पनि फेरि पनि फर्केर अथवा पार्टी एकताका प्रक्रियामा होस् अथवा पार्टीमा फर्केर पनि काम गर्नका निमित्त हामीले अनुरोध गर्नुपर्छ। त्यसो हुँदाखेरि जुन किसिमको एउटा विभाजनको जुन किसिमको शक्ति छ त्यसलाई न्यून रूपमा अहिले भए पनि भोलिका दिनमा ठुलो नबनाउनका निमित्त उहाँहरूसँग वार्ता छलफल गरेर हामी त्यो विषयलाई पनि हामीले प्राथमिकतामा राखेर जानुपर्छ।
अबको चुनावमा जो फुटेर जानुभएको छ उहाँहरू फेरि नेकपा एमालेमा समाहित हुने सम्भावना देख्नुहुन्छ कि?
मलाई लाग्छ स्थानीय तहको निर्वाचनसम्म उहाँहरू अलगै चुनाव लड्नुहुन्छ जस्तो लाग्छ। स्थानीय तहको निर्वाचनमा नेकपा एमालेको अवस्था, नेकपा एकीकृत समाजवादीको अवस्था, नेकपा माओवादी केन्द्रको अवस्था, नेपाली कङ्ग्रेसको अवस्था जब स्थानीय तहको निर्वाचनमा प्रष्ट रूपमा देखिन्छ, त्यसपछि पार्टी एकताको सन्देश पनि त्यो निर्वाचनले दिन्छ। त्यसपछि चाहे सङ्घीय संसदको निर्वाचन होस्, चाहे प्रदेश सभाको निर्वाचन होस्, त्यो निर्वाचनमा चाहिँ फेरि नेकपा एमाले र नेकपा एकीकृत समाजवादी पार्टी एकताबद्ध भएर र अरू पनि वामपन्थी एकताबद्ध भएर के अरे त्यो सङ्घीय संसदको निर्वाचन र प्रदेशको निर्वाचनमा जानु पनि अपरिहार्य छ र त्यो जानुपर्छ। त्यसका निम्ति त्यो किसिमको वातावरण हामी सबै मिलेर बनाउनुपर्छ।
यो अहिलेको नेकपा समाजवादी पार्टीले नेकपा एमालेलाई स्थानीय चुनावमा कतिको असर गर्ला?
स्थानीय तहको निर्वाचनमा ठाउँ विषय हेरेर त्यो किसिमको भन्न सकिन्छ, अहिले ठ्याक्कै यही भन्न सकिँदैन। यसमा असर
तपाईँको निर्वाचन क्षेत्रमा चाहिँ कतिको कमजोर अवस्था बनाएको छ नेकपा एमाले?
हाम्रो निर्वाचन क्षेत्रमा पार्टीका केही नेताहरू जानुभएको छ र मुख्य रूपमा कार्यकर्ताको पङ्क्ति गएको छैन। कार्यकर्ताको पङ्क्ति र जनमत अहिले पनि यथावत रहेको छ। त्यसकारणले हाम्रो ठाउँमा जनमत हाम्रो पक्षमा देखिए पनि कुनै न कुनै ठाउँमा त्यसका प्रभावहरू, त्यसका बाछिट्टाहरू, मनोविज्ञानको के अरे विभाजनको मनोविज्ञानले गर्दाखेरि धेरै ठाउँमा असर पर्न सक्छ। एक भोटले पनि हारिन सक्छ, 100-150 मतले पनि स्थानीय तहको निर्वाचनमा धेरै पनि फरक पार्न सक्छ। त्यसकारणले स्थानीय तहको निर्वाचनमा धेरै ठुलो असर नगरे पनि त्यसले चाहिँ मुख्य रूपमा नेकपा एमालेको जुन शक्ति, पहिलो शक्ति हुने कुरा छ, त्यसमा थोर थोर बहुत रूपमा यसमा चाहिँ हामीलाई नोक्सान हुने अवस्था छ। तर पनि हामीलाई अझ पनि टाइम छ, अझ पनि समय छ, 4-5 महिनाको समय छ। यसमा हामीले सम्हालेर अगाडि बढ्ने हो र हार्दिकताका साथ, भावनाका साथ सबैको विचारहरूलाई र सबैका उम्मेदवारी दिने सन्दर्भमा, उम्मेदवारीको मापदण्ड छनौट गर्ने सन्दर्भमा, उम्मेदवारी छनौट गर्नका निमित्त अन्तिम प्रयाससम्म पनि हामीले एकताबद्ध भएर हामीले जाने हो भने निश्चित रूपमा विभाजनका केही असर परे पनि ठुलो असर पार्न सक्दैन।
छोडेर जानुभएको साथीहरूलाई अहिलेको विधान महाधिवेशनले नयाँ ठाउँ राखिदिएको छ?
निश्चित रूपमा विभाजनमा गएका साथीहरू, यो पार्टीको विधान भनेको प्राविधिक विषय हो। पार्टीको राजनीतिक र साङ्गठनिक कुराहरूमा जुन किसिमका दस्तावेजका कुराहरू छन्, यो चाहिँ एउटा विधान सम्मेलनले पारित गरेको छ। भोलि पनि पार्टीको महाधिवेशन आउँछ। यदि पार्टी एकीकरण हुने कुरा होला अथवा पार्टी विभाजनमा गएका नेता साथीहरू यदि पार्टीमा फर्कन सक्ने हो भने पार्टीको यो विधान सम्मेलनले एउटा विधान पारित गरे पनि यो कुनै एउटा राजनीतिक विषयवस्तु होइन। त्यो चाहिँ राजनीतिक विषयवस्तु, उहाँहरूको पार्टी एकताको विषय राजनीतिक विषयवस्तु हो। पार्टीको विधानका कारणले गर्दाखेरि, यो कुराले गर्दाखेरि पार्टीको त्यो किसिमको स्थान नरहेका कारणले गर्दाखेरि पार्टी नमिल्ने भन्ने कुरा हुँदैन। त्यो चाहिँ आवश्यकता अनुसार विशेष विधान सम्मेलन गरेर, महाधिवेशन गरेर भए पनि, संशोधन गरेर भए पनि उहाँहरूको स्थान तय गर्न सकिन्छ।
हस्, हजुरको विचारको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। सनराइज खबर र यहाँलाई सुन्नुहुने सनराइज खबर मार्फत आम श्रोताहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।